मेडिकल कलेजहरूको शुल्क विवाद लगायतका विषयमा अध्ययन गर्न गठित उपसमितिले समयावधि पुनः एक महिना थप भएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले उपसमितिको समयावधि एक महिना थप गर्ने निर्णय गरेको हो। यसअघि उपसमितिको समयावधि दुई पटक थप गरिएको थियो। चैत 26 गते बसेको बैठकले समितिका सदस्य सुरेश कुमार राईको संयोजकत्वमा 9 सदस्यीय अध्ययन उपसमिति गठन गरेको थियो। उपसमितिले अध्ययन कार्य जारी रहेको हुँदा म्याद थप गर्न समितिलाई आग्रह गरेको थियो। चिकित्सा विज्ञानका स्नातक तह सहित अन्य कार्यक्रमका निर्धारित शुल्क कार्यान्वयन बारेमा उपसमितिले हालसम्म सरकारी तथा निजी क्षेत्रका विभिन्न 20 मेडिकल कलेजको स्थलगत अध्ययन पूरा गरिसकेको छ।
अहिले यो मेडिकल
काठमाडौँ विश्वविद्यालयको धुलीखेल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको अध्ययन गर्न बाँकी रहेकोले संयोजक राईले जानकारी दिनुभयो।
शुल्क विवादको विषयमा हामी केन्द्रित भएका छौँ र हामीले अहिलेसम्म भए गरेका कामको चाहिँ विस्तृत प्रतिवेदन बनाउने हामीले चाहिँ सोचेका छौँ। मैले खालि अहिलेसम्म के कति काम भयो त भन्ने विषयमा चाहिँ राखेर त्यसमा अन्य मान्छेहरूले, खास गरेर तिनजना मान्छेहरूले पनि विषयवस्तु राखि नै सक्नु भएको छ र हामी अहिले शुल्कसँग सम्बन्धित विषयलाई मात्रै विशेष जोड गरेका छौँ। प्रतापित हुनुपर्ने सम्मको विद्यार्थीहरूको रिपोर्ट, अभिभावकहरूको भनिसकेपछि हामीले शुल्कसँग चाहिँ नजिक नजिक जोडिएका विषयवस्तुसम्म मात्रै जाने, अन्य विषयमा चाहिँ नजाने भनेर एउटा ठोस।
उपसमितिमा समिति सदस्य खगराज अधिकारी, योगेश भट्टराई, चित्रलेखा यादव, उमेश श्रेष्ठ, सन्त कुमार थारू, जीवनराम श्रेष्ठ, मनकुमारी जीसी र इकबाल मिया रहनु भएको छ। यसैगरी बैठकमा परमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 पेश भएको छ।